सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा क्लास 9 को टपिक भेक्टर डिस्कसन गर्दैछौँ। सबभन्दा पहिले त हामीले डेली लाइफमा देख्न सकिने, छुन सकिने, फिल गर्न सकिने मेजरेबल क्वान्टिटीलाई चाहिँ फिजिकल क्वान्टिटी भन्छ है। फिजिकल क्वान्टिटीहरू स्पेसली टु टाइप्सका हुन्छन्, एउटा स्केलर क्वान्टिटी, एउटा चाहिँ भेक्टर क्वान्टिटी। जस्तै दुईवटा ठाउँहरू छन्, दुईवटा ठाउँहरू सपोज ए र बी दुईवटा ठाउँहरू छन्। यिनी दुईवटा ठाउँ बिचको डिस्टेन्स सपोज 5 किलोमिटर छ भने, 5 किलोमिटर छ भने यहाँनिर एदेखि बीसम्मको डिस्टेन्स 5 किलोमिटर भने पनि हुन्छ अथवा बीदेखि ए सम्मको डिस्टेन्स 5 किलोमिटर भने पनि हुन्छ। त्यसो भए distance between this two points 5 kilometer is simply a scalar quantity। यसमा डिरेक्सनको कुरा डिटरमाइन गर्नु परेन है। हामीले एदेखि बीसम्मको डिस्टेन्स भने पनि अथवा बीदेखि एसम्मको डिस्टेन्स भने पनि त्यो 5 किलोमिटर नै हुन्छ। हो, यो टाइपको क्वान्टिटी चाहिँ स्केलर क्वान्टिटी हुन्छ है। जस्तै कति बज्यो भन्दा चाहिँ 5 बज्यो, 5 बज्यो, त्यहाँ म्याग्निच्युडको मात्रै कुरा भयो, कुन डिरेक्सनमा 5 बज्यो हामीले भनिरहन पर्दैन। त्यो टाइपको क्वान्टिटी चाहिँ स्केलर क्वान्टिटी हुन्छ। A quantity having only magnitude is called scalar quantity है। जस्तै अब त्यस्तै एउटा मान्छे चाहिँ ए भन्ने पोइन्टमा छ अनि त्यो चाहिँ बी भन्ने पोइन्टमा जानुपर्ने छ, 5 किलोमिटर डिस्टेन्स ट्राभल गर्नुपर्ने छ। मान्छे ए पोइन्टमा छ, अब बी पोइन्टमा जानुपर्ने छ, त्यसले चाहिँ 5 किलोमिटर डिस्टेन्स ट्राभल गर्नुपर्ने छ भने एदेखि कहाँ जानु पर्यो? बीसम्म जानु पर्यो, बीतिर जान पर्यो र एदेखि बीतिर जान पर्यो र कति किलोमिटर डिस्टेन्स ट्राभल गर्नु पर्यो भने 5 किलोमिटर डिस्टेन्स ट्राभल गर्नु पर्यो। अब यसमा चाहिँ मान्छे एदेखि बीसम्म पनि जान पर्यो, 5 किलोमिटर डिस्टेन्स ट्राभल गर्नु पर्यो भने यो टाइपको क्वान्टिटी, यो त डिस्प्लेसमेन्ट हो, यो चाहिँ हुन्छ अब भेक्टर क्वान्टिटी, किनभने यसमा म्याग्निच्युड पनि छ र अर्को कुरो डिरेक्सन पनि छ है। यो कुरा थाहा पाउनु पर्यो। अब जस्तै कुनै मान्छेले मलाई तान्यो भन्यो भने, कुनै मान्छेले तान्यो भने त आफूतिर तानिरहेछ, यहाँ डिरेक्सन पनि छ, अब तान्दा त्यसले केही फोर्स पनि लगाएको छ होला है। त्यो टाइपको क्वान्टिटी चाहिँ भेक्टर क्वान्टिटी हुन्छ, यसमा फोर्स पनि भेक्टर क्वान्टिटी हुन्छ। अब त्यस्तै मलाई भेक्टर बुझ्नलाई चाहिँ 101 डिग्रीको ज्वरो आछ भन्यो भने चाहिँ त्यो क्वान्टिटी स्केलर भयो कि भेक्टर भयो? त्यो चाहिँ स्केलर क्वान्टिटी हुन्छ है। यति डिग्री ज्वरो आयो भनेपछि डिरेक्सन भनिरहन परेन। त्यस्तै भेलोसिटीको कुरा गर्यो, एक्सेलरेसनको कुरा गर्यो, यिनीहरू चाहिँ भेक्टर क्वान्टिटी हुन्छ। अनि मासको कुरा गर्यो भने त्यो चाहिँ स्केलर क्वान्टिटी हुन्छ, तर वेटको कुरा गर्यो भने त्यो चाहिँ फेरि भेक्टर क्वान्टिटी हुन्छ। यसको मतलब a quantity having both magnitude and direction is called vector quantity। जुन क्वान्टिटीको डिरेक्सन र म्याग्निच्युड छ त्यो क्वान्टिटीहरू चाहिँ भेक्टर क्वान्टिटी हुन्छ। म स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको चाहिँ लिस्ट स्क्रिनमा राखिदिन्छु, हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि इन्ट्रोडक्सन टु भेक्टर क्वान्टिटी अघि पनि कुरा गरियो। A quantity having both magnitude and direction is called vector quantity भन्छ। जस्तै एउटा डिरेक्टेड लाइन छ एदेखि बीसम्म गएको, एदेखि बीसम्मको एउटा डिरेक्टेड लाइन छ भने अब यो चाहिँ भेक्टर क्वान्टिटी हुने भयो। यसको केही म्याग्निच्युड पनि छ, सँगसँगै डिरेक्सन पनि छ। कहाँदेखि कहाँ? एदेखि बी, एदेखि बीसम्म गइरहेको भेक्टरलाई हामी यसरी रिप्रेजेन्ट गर्छ, एदेखि बी, एदेखि बी यहाँनिर चाहिँ बुझ्ने। अनि कहाँबाट स्टार्ट भएको छ भने एबाट स्टार्ट भएको छ, यसलाई चाहिँ इनिसियल पोइन्ट भन्छ, भेक्टरको इनिसियल पोइन्ट जहाँदेखि स्टार्ट भएको छ नि त्यसलाई चाहिँ इनिसियल पोइन्ट भन्छ। त्यस्तै जहाँ गएर भेक्टर चाहिँ इन्ड भएको छ यसलाई चाहिँ टर्मिनल पोइन्ट भन्छ, टर्मिनल पोइन्ट। यसको मतलब भेक्टर छ भने इनिसियल पोइन्ट र टर्मिनल पोइन्ट हुन्छ। यदि सिम्पली लाइन सेगमेन्ट मात्रै थियो भने एदेखि बी भन्यो भने चाहिँ यहाँ इनिसियल पोइन्ट र टर्मिनल पोइन्ट डिटरमाइन हुन जसलाई मान्दा पनि भयो है, तर भेक्टरमा चाहिँ इनिसियल पोइन्ट र टर्मिनल पोइन्ट हुन्छ। त्यस्तै यदि भेक्टर यस्तो भयो भने हामीले के भन्नु पर्यो भने PQ vector भन्नु पर्यो। यसमा इनिसियल पोइन्ट कुन हुने भयो? पी। फाइनल पोइन्ट चाहिँ अथवा टर्मिनल पोइन्ट चाहिँ कुन हुने भयो? क्यू, किनभने भेक्टर पीदेखि क्यू गइरहेको छ। यदि भेक्टर चाहिँ यस्तो देखियो भने कुन चाहिँ इनिसियल पोइन्ट? एस हो? होइन, इनिसियल पोइन्ट चाहिँ आर भयो। आरदेखि एससम्म भेक्टर गइरहेछ भने आरएस भेक्टर हामी यसरी रिप्रेजेन्ट गर्छौँ, भेक्टर आरदेखि एस गइरहेको छ है। यो कुरा बुझ्नु पर्यो, R is the initial point and S is the terminal or final point। अनि त्यस्तै भेक्टरलाई चाहिँ स्मल लेटरले पनि रिप्रेजेन्ट गर्छ है। भेक्टर ए, यो चाहिँ भेक्टर ए स्मल लेटरले रिप्रेजेन्ट गर्छ, भेक्टर बी यसरी रिप्रेजेन्ट गरिरहेको हुन्छ। यो भेक्टरमा इनिसियल र फाइनल पोइन्टको भर्टेक्स अथवा अल्फाबेट त दिएको छैन के अरे, तर हामी भन्न चाहिँ सक्ने भयौँ यो फाइनल पोइन्ट अथवा टर्मिनल पोइन्ट, यो चाहिँ इनिसियल पोइन्ट, यो चाहिँ फाइनल पोइन्ट, यो चाहिँ इनिसियल पोइन्ट। ल, त्यसपछि कम्पोनेन्ट अफ भेक्टरको कुरा हुन्छ के अरे। जस्तै एउटा भेक्टर यस्तो दियो, एबी भेक्टर दियो, एबी भेक्टर, यसलाई लेख्छौँ कसरी रे? AB vector. Initial point कुन? ए। फाइनल पोइन्ट अथवा टर्मिनल पोइन्ट कुन? बी।
अब यसमा एदेखि बीसम्म पुग्नलाई एक्स एक्सिसमा कति डिस्प्लेस भएको छ, एक्स एक्सिसमा कति डिस्प्लेस भएको छ र वाइ एक्सिसमा कति डिस्प्लेस भएको छ, एक्स एक्सिसमा कति गएको छ र वाइ एक्सिसमा कति गएको छ, हो यिनी कम्पोनेन्ट, यिनी चिजलाई चाहिँ कम्पोनेन्ट अफ भेक्टर भन्छ। हामी लेख्छौँ चाहिँ कसरी भने एक्स वाइ यसरी कलमको फर्ममा लेख्छौँ। एबी भेक्टर एक्स वाइ देख्यो भने के बुझ्न पर्यो भने एदेखि बीमा पुग्नलाई एक्स एक्सिसतिर एक्स युनिट हिँडेको रहेछ, वाइ एक्सिसतिर चाहिँ why unit हिँडेको रहेछ। यो कुरा बुझ्न पर्यो। एदेखि बीमा पुग्नलाई एक्स एक्सिसतिर एक्स युनिट हिँडेको रहेछ, वाइ एक्सिसतिर चाहिँ why unit हिँडेको रहेछ। यो चाहिँ एक्स कम्पोनेन्ट भयो यो भेक्टरको, यो चाहिँ why component भयो। हामी यो कुरा चाहिँ ग्रिडबाट सिक्छौँ अझ बढी। हामी यो ग्रिडबाट, मैले चाहिँ रफ ग्रिड बनाएको छु, हामी यो ग्रिडबाट भेक्टरका कम्पोनेन्टहरू फाइन्ड आउट गर्न ट्राई गर्छौँ। जस्तै मैले भेक्टर चाहिँ ए पोइन्ट योबाट स्टार्ट गरेँ, मैले भेक्टर चाहिँ यसरी कुदाएँ, बी भन्ने यहाँसम्म गएको। त्यसो भए एबी भेक्टर कति हुन्छ अथवा यसका चाहिँ एक्स कम्पोनेन्ट र why component कति हुन्छ भन्यो भने हामी कहाँदेखि कहाँ गइरहेको हो, एदेखि बी। अब एदेखि बी पुग्नलाई हिँड्न पर्ने एक्स एक्सिसमा यता हिँड्न पर्यो, यता हिँड्न पर्यो, किनभने एदेखि बी जाने यता यता हिँड्ने होइन, पहिला त एक्स कम्पोनेन्ट राख्नुपर्छ। अब एदेखि बी जानलाई एक्स एक्सिसमा 1 2 3 4 5, एक्स एक्सिसमा 5 युनिट राइटतिर हिँडेर त्यसपछि माथि लाग्न पर्यो, वाइ एक्सिसमा 2 युनिट लाग्न पर्यो भने यो भेक्टरका कम्पोनेन्टहरू चाहिँ 5 2 रहेछन्। एदेखि बी पोइन्टमा पुग्नलाई एक्स एक्सिसमा 1 2 3 4 5 युनिट अनि वाइ एक्सिसमा माथितिर 2 युनिट हिँड्नु परेको छ भने भेक्टरको एक्स कम्पोनेन्ट चाहिँ 5 रहेछ, why component चाहिँ 2 रहेछ। फेरि यहाँनिर कन्फ्युजन हुनु परेन, ओरिजिन कहाँ छ त यो ग्रिडमा, कहीँ पनि छैन, ओरिजिन हुनु पर्दैन है। सिम्पली भेक्टर एदेखि बी पुग्नलाई एक्स एक्सिसमा कति हिँडेको छ, कुन डिरेक्सनमा हिँडेको छ, वाइ एक्सिसमा कति हिँडेको छ, कुन डिरेक्सनमा हिँडेको छ, त्यति मात्रै लेख्ने हो। मैले एउटा भेक्टर बनाएँ, म यहाँदेखि भेक्टर स्टार्ट गरेँ पी, यता पुगेँ म यहाँ क्युमा, मलाई चाहियो पिक्यू भेक्टर। पिक्यू भेक्टर कति हुन्छ भनेर सोधेँ मैले। अब ख्याल गर्नु पऱ्यो पीदेखि क्यू हो, पीदेखि क्यू, पी चाहिँ इनिसियल पोइन्ट हो, क्यू चाहिँ फाइनल पोइन्ट। त्यसो भए पिक्यू भेक्टरका कम्पोनेन्ट के के हुन्छन् भन्नलाई चाहिँ अब पीदेखि क्यू पुग्नलाई राइटतिर हिँडेर हुन्छ? हुँदैन, लेफ्टतिर हिँड्नुपर्छ। कति युनिट? 1 2 3 4 5 6, 6। कतातिर, राइट कि लेफ्ट? लेफ्टतिर हो भने एक्स कम्पोनेन्ट चाहिँ नेगेटिभ भयो। 1 2 3 4 5 6 लेफ्टतिर, त्यही भएर नेगेटिभ 6 आयो। अनि 2 युनिट अप कि डाउन? डाउन। 1 2 युनिट डाउन भनेपछि -2। पिक्यू भेक्टरको एक्स कम्पोनेन्ट चाहिँ नेगेटिभ 6 रहेछ, why component चाहिँ -2 रहेछ। यसरी हेर्नुपर्छ। त्यस्तै अर्को भेक्टर लग्छु मैले, यहाँबाट सुरु गरेँ, यसलाई मैले एम भने अनि यतातिर लगेँ, एन लगेँ, एम एन, यो पोइन्ट एन। मलाई चाहियो MN vector. MN vector origin कहाँ छ मतलब छैन हामीलाई, ओरिजिन जहाँ होस्, हामीलाई चाहियो एमएन भेक्टर। एमदेखि एन हिँड्नलाई, एमदेखि एन पुग्नलाई एक्स एक्सिसमा कति हिँड्नुपर्छ, वाइ एक्सिसमा कति हिँड्नुपर्छ र डिरेक्सन के हो, हामीलाई चाहियो त्यति मात्रै हो, ओरिजिन कहाँ छ मतलब भएन हामीलाई। ल, एमदेखि एन पुग्नलाई एक्स एक्सिसमा कति हिँड्नु पऱ्यो भने राइटतिर हिँड्न परिरहेछ। एमदेखि एन पुग्नलाई यता हिँडेर त हुन्न, राइटतिर हिँड्नु परिरहेछ। कति unit? 1 2 3 4, 4 unit right, 4 unit right, X एक्सिसमा 4 unit, तर राइट भनेपछि पोजिटिभ आउने भयो, ठिक छ। अनि अप कि डाउन? डाउन। कति unit? 2 unit, -2 unit. This is the vector MN। एमदेखि an पुग्नलाई अब हामीले बुझ्यो एक्स एक्सिसमा चाहिँ 4 युनिट हिँड्नु परेको रहेछ, वाइ एक्सिसमा चाहिँ नेगेटिभ 2 युनिट हिँड्नु परेको रहेछ। 2 युनिट तर नेगेटिभ डिरेक्सनमा, यो नेगेटिभले चाहिँ सिम्पली डिरेक्सन रिप्रेजेन्ट गरिरहेको छ। यो सबै भेक्टर क्वान्टिटी हो, किनभने म्याग्निच्युड पनि छ, कति हिँड्ने भन्ने कुरा पनि छ, क्लियरली छ। एकछिनपछि हामी म्याग्निच्युड झिक्न पनि सिक्छौँ। अर्को कुरा डिरेक्सन त छ नै पक्का, कुन डिरेक्सनतिर हिँड्ने भन्ने कुरा पनि हामीले डिफाइन गर्दै हिँडिरहेको छौँ। त्यस्तै म एउटा लग्छु अर्को, यहाँनिर मैले एक्स भन्ने पोइन्ट राखेँ, एक्सदेखि why vector कति हो भनेर मलाई चाहियो, एक्स why vector कति हो भनेर चाहियो, एक्स why vector भने कति हो भनेर चाहियो। त्यसो भए एक्सबाट वाइ पुग्नलाई एक्स एक्सिसमा त लेफ्टमा हिँड्नु परेको छ, कति unit? 1 2 3 4 unit, negative 4 unit, किनभने 4 युनिट त हिँड्नु परेको छ, नेगेटिभ डिरेक्सनमा हिँड्नु परेको छ। त्यसपछि वाइमा त पुगिहालियो त, why component त कति हुने भयो? 0 हुने भयो। यो कुरा थाहा पाउनु पर्यो।
अब यहाँनिर एबी भेक्टर 5 2 झिकेको छौँ नि, यदि बिए भेक्टर झिक्यौँ भने के बन्छ होला? बिए भेक्टर झिक्यौँ भने के बन्छ होला? डिरेक्सन त के भयो? रिभर्स भयो। अब बिए भेक्टर झिक्यौँ भने चाहिँ के बन्छ भने बीदेखि एसम्म इनिसियल पोइन्ट बी हुने भयो, फाइनल पोइन्ट चाहिँ ए हुने भयो। त्यसो भए 1 2 3 4 5, 5 युनिट चाहिँ नेगेटिभ डिरेक्सनमा हिँड्नुपर्ने रहेछ अनि 2 युनिट चाहिँ नेगेटिभ डिरेक्सन अफ why हिँड्नुपर्छ। बीदेखि ए पुग्नलाई एक्स एक्सिसमा 1 2 3 4 5 युनिट अनि पछि डाउन हिँड्नु पऱ्यो नेगेटिभ 2। अब यहाँनिर मैले नेगेटिभ साइन कमन झिक्यो भने 5 2 बन्छ। यो 5 2 भने त के हो? एबी भेक्टर हो, बिल्कुल एबी भेक्टर हो। त्यसो भए बिए भेक्टर र माइनस एबी भेक्टर चाहिँ सेम रहेछ। यिनी दुईवटा भेक्टर चाहिँ सेम रहेछ। बिए भेक्टर भन्नु र एबी भेक्टर, यिनी दुईटाको म्याग्निच्युड चाहिँ सेम हुन्छ। यो लेन्थ त सेम हो नि त, एबी र बिए त सेम हो, तर के कुरा डिफ्रेन्ट? डिरेक्सन डिफ्रेन्ट। ल, यति कुरा बुझियो भने यो चाहिँ एसडब्लु, यो बिडी भेक्टर चाहिँ कति हुन्छ यो कुरा कमेन्ट बक्समा लेख्नु होला। त्यस्तै एलएम भेक्टर कति हुन्छ त्यो कुरा चाहिँ कमेन्ट बक्समा लेख्नु होला, अथवा एस लेखे पनि म कुरा बुझ्छु है। यो ग्रिड हेरेर मलाई चाहियो बिडी भेक्टर र एलएम भेक्टर चाहिँ कति हुन्छ। यति बुझ्नुभयो भने धेरै कुरा बुझ्नुभयो भेक्टरको। त्यस्तै हामी कोलम भेक्टरको कुरा गर्छौँ। मैले एउटा कोअर्डिनेट प्लेन बनाएँ है, त्यसपछि मैले एउटा पोइन्ट लगेँ, यसमा यतै कतै एउटा पोइन्ट लगेँ। यो पोइन्टको कोअर्डिनेट भन्न सक्नुहुन्छ। यो पोइन्टको कोअर्डिनेट हुन्छ एक्स एक्सिसमा 1 2 3 4 5 अनि वाइ एक्सिसमा चाहिँ 2 भने चाहिँ यो पोइन्टको कोअर्डिनेट रहेछ 5, 2। यसलाई मैले ए नाम दिएँ। त्यस्तै एउटा पोइन्ट यतै कतै लगेँ मैले, बी भन्ने पोइन्ट लगेँ। यो पोइन्टको कोअर्डिनेट कति हुन्छ भन्न सकिन्छ? यो पोइन्टको कोअर्डिनेट चाहिँ एक्स एक्सिसमा 1 2 3 4 5 6 7 8 9 10 11 11, एक्स एक्सिसमा 11, ठिक छ, 1 2 3 4 5 6 7 8 9 10 11, वाइ एक्सिसमा चाहिँ 1 2 3 4 11, 4 छ। मैले एबी भेक्टर बनाएँ यहाँनिर। अब यहाँ चाहिँ ए को कोअर्डिनेट दियो, बी को कोअर्डिनेट दियो, त्यसपछि हामीलाई चाहिँ एबी भेक्टर कति हुन्छ भनेर सोध्यो। ए को कोअर्डिनेट दियो, बी को कोअर्डिनेट दियो, त्यसपछि एबी भेक्टर कति हुन्छ भन्यो भने अब यहाँनिर हामी यो कोअर्डिनेट प्लेनमा त मजाले भन्न सक्छौँ एबी भेक्टर त्यसै पनि, किनभने एदेखि बीमा जाने हो, एक्स एक्सिसमा कति हिँड्न पर्ने छ भने 1 2 3 4 5 6 अनि वाइ एक्सिसमा चाहिँ 2 युनिट हिँड्न पर्ने छ, 6 2 हिँड्न पर्ने छ। एक्स एक्सिसमा 1 2 3 4 5 6, वाइ एक्सिसमा 2 युनिट हिँड्न पर्ने छ। त्यसो भए एबी भेक्टर त मजाले फाइन्ड आउट गर्न सक्यो, तर यो त कोअर्डिनेट प्लेनमा दिया छ र पो फाइन्ड आउट गर्न सक्यो। अब क्वेसनमा चाहिँ कसरी सोध्छ भने ए को कोअर्डिनेट यति छ, बी को कोअर्डिनेट यति छ, एबी भेक्टर कति हुन्छ भनेर सोधिन्छ। त्यति बेला अब यो 6 त 11 माइनस 5सँग सेम छ, त्यस्तै यो 2 4 माइनस 2सँग सेम छ। अब यहाँनिर चाहिँ ख्याल गर्नु पर्यो अथवा फर्मुला चाहिँ लाउनु पर्यो कोलम भेक्टरको, x2 minus x1, y2 minus y1। यहाँ चाहिँ ख्याल गर्नुपर्छ भेक्टर एदेखि बीमा गइरहेछ नि, भेक्टर चाहिँ एदेखि बीमा गइरहेछ, यो बीका कोअर्डिनेटलाई चाहिँ x2 y2 मान्न पर्छ। त्यस्तै इनिसियल पोइन्टका कोअर्डिनेटलाई चाहिँ x1 y1 मान्न पर्छ। यो कुरा चाहिँ बहुत ख्याल गर्न पर्यो। अब यदि कोअर्डिनेट प्लेनमा दिएको छ भने त यो माइनसै गर्न परेन, सरासर काउन्ट गरेर पनि भन्न सकियो। तर क्वेसनमा चाहिँ यसरी सोधिन्छ फेरि, find the AB vector in which coordinates of A and B are something something भनेर सोधिन्छ। एबी भेक्टर भन्यो भने एदेखि बीमा गइरहेको बीका कोअर्डिनेटलाई चाहिँ x2 y2 मान्न पर्यो, एका कोअर्डिनेटलाई चाहिँ x1 y1 मान्न पर्यो एबी भेक्टर झिक्नलाई चाहिँ है। त्यसपछि यो फर्मुला लगाइदिनु पर्यो x2 minus x1 y2 minus y1 है। यो चाहिँ भेक्टरको कोलम फर्म हो रे। अनि एउटा कुरा के पनि नोटिस गर्न पर्यो भने कुनै पोइन्टको कोअर्डिनेट दियो भने त्यो पोइन्ट चाहिँ जहिले पनि ओरिजिनदेखि हुन्छ। फेरि यो 5, 2 ए को पोइन्ट थियो नि, कहाँदेखि? ओरिजिनदेखि। बी मात्रैको कोअर्डिनेट दियो, त्यो कहाँदेखि थियो? त्यो पनि ओरिजिनदेखि थियो। तर एबी भेक्टर त ओरिजिनदेखि होइन, एबी भेक्टर त जानेर पनि हुनसक्छ। यहाँनिर हामीले ख्याल गर्न पर्यो दुईवटा पोइन्टको कोअर्डिनेट दियो, भेक्टर चाहिँ झिक भन्यो भने मजाले कोलम भेक्टरको फर्मुला लाउन सकिने भयो। यहीँनिर चाहिँ यदि बिए भेक्टर झिक भने भए चाहिँ, बिए भेक्टर झिक भने भए चाहिँ ए का कोअर्डिनेटहरू x2 y2 हुन्थे, बी का कोअर्डिनेटहरू x1 y1 हुन्थे, फेरि यही फर्मुला लाग्थ्यो है। यो कुरा चाहिँ बहुत ख्याल गर्नु पर्यो। ल अब हामी केही क्वेसन्सहरू डिस्कसन गर्छौँ। इक्जाममा चाहिँ यसै गरी सोध्छ, from the following graph find AB vector भन्छ। यो ग्राफबाट चाहिँ एबी भेक्टर कति हुन्छ फाइन्ड आउट गर्ने रे। एबी भेक्टर एदेखि बीमा जानलाई एक्स एक्सिसमा कति युनिट हिँड्नुपर्छ, वाइ एक्सिसमा कति युनिट हिँड्नुपर्छ, त्यही हो थाहा पाउने। एदेखि बीमा जानलाई एक्स एक्सिसमा चाहिँ 1, यहाँदेखि यहाँ पुगेर माथि लाग्न पर्ने छ। 1 2 3 4 unit, 4 unit राइटमा हिँड्नु पर्ने छ भनेपछि 4 आउने भयो। त्यसपछि 1 2 3 युनिट अप जानुपर्ने छ। यो चाहिँ एबी भेक्टर भयो। त्यस्तै पिक्यू भेक्टर भन्छ। यो वान लाइनमा लेख्ने हो, यति मात्रै लेख्ने हो है। 1 मार्क्सको क्वेसन एकदम ट्याक्कै ट्याक्कै। पिक्यू भेक्टर कति हुन्छ भन्नलाई पीदेखि क्यू, पीदेखि क्यू, त्यसो भए 1 2 3 4, 4 unit right, 4 unit right, त्यसपछि तलतिर जानुपर्ने छ 3 युनिट, ठिक छ, 4 माइनस 3। त्यस्तै LM vector, LM vector, LM vector, LM vector, एलदेखि am, एलदेखि am पुग्नलाई यता हिँड्न पर्ने छ, यता हिँडेर माथि लाग्न पर्ने छ। त्यसो भए 1 2 3 4, 4 युनिट लेफ्ट भनेपछि चाहिँ माइनस 4, अनि 2 युनिट अप भनेपछि minus 4 2, 1 2 3 4 unit left, यहाँ हिँडेर माथितिर लागेपछि बल्ल याममा पुगिन्छ, एलदेखि याममा पुगिन्छ। त्यस्तै आइभीमा केपी भेक्टर, केपी भेक्टर तलतिर छ के अरे, डाइरेक्ट एक्स एक्सिसमा कतै हिँड्न पर्ने छैन, एक्स एक्सिसमा चाहिँ 0 युनिट, एक्स कम्पोनेन्ट चाहिँ 0 हुने भयो। Why component केबाट पीमा जानलाई एक्स एक्सिसमा लेफ्ट राइट कतै हिँड्नु परेको छैन, मतलब त्यही भएर चाहिँ 0 लेख्या हो। त्यसपछि डाउन लाग्नु पर्ने छ एकैचोटि 1 2 3 युनिट, माइनस 3 युनिट, यो चाहिँ केपी भेक्टर हो, ठिक छ। यसै गरी एसटी भेक्टर मजाले लेख्न सकिन्छ। एसटी भेक्टर, एसटी भेक्टर मैले यहाँनिर छ एसटी भेक्टर, एसटी भेक्टरमा पहिला एक्स एक्सिसमा हिँड्नु पर्ने छ 1 2 3 4 unit along right, 4 unit positive 4 unit, Y axis त हिँड्नै पर्ने छैन, 4 0। त्यस्तै भिआईमा ए भेक्टर भन्छ, ए भेक्टर भने चाहिँ ए भेक्टर, ए भेक्टर यो यहाँदेखि यहाँ गएको छ अरे, एक्स एक्सिस कतै हिँड्न पर्ने छैन 0। त्यस्तै why axis चाहिँ अप हिँड्नु पर्ने छ 1 2 3 4, 4 युनिट। त्यस्तै भिआइआईमा चाहिँ P vector 1 2 3 4 unit, 1 2 3 4 unit. P vector भनेर चाहिँ के हुने रहेछ भने 4 4, दुइटै पोजिटिभ, एक्स एक्सिस राइटमा why axis up. त्यस्तै B vector, B vector, B vector कति हुन्छ भने यहाँदेखि यहाँ भने चाहिँ 1 2 युनिट, त्यसपछि लाग्ने तलतिर एक्स एक्सिसमा माइनस 2 अनि वाइ एक्सिसमा 1 2 3 4 5 6 माइनस 6, यो भनेर चाहिँ हुने रहेछ बी भेक्टर। ल त्यस्तै question number 2, prepare the following vector on square grid भन्छ। यी भेक्टरहरूलाई चाहिँ ग्रिडमा राख्नुहोस् भन्छ। इक्जाममा त ग्राफ पेपरमा राख्छौँ के अरे, अहिले मैले सिम्पली एउटा ग्रिड बनाएँ, स्क्वायर ग्रिड बनाएँ। अब म ए भेक्टर राख्दैछु। ए भेक्टर एक्स कम्पोनेन्ट चाहिँ 4 हो अरे, why component चाहिँ 5 हो। इक्जाममा कहिलेकाहीँ एबी भेक्टरको 4 के हो भनेर इक्जाममा सोध्छ, एक्स कम्पोनेन्ट हो भन्ने, 5 चाहिँ why component हो भन्ने है, त्यसरी पनि सोधिरहेको हुनसक्छ। एबी भेक्टरलाई हामी ग्रिडमा राख्दैछौँ। अब यहाँ त ओरिजिन कहीँ पनि छैन, जहाँनिरबाट स्टार्ट गरे पनि हुन्छ है। मैले चाहिँ ए भेक्टर, एबी भेक्टर एबाट स्टार्ट गरेँ, ए पोइन्टलाई मैले यहाँनिर राखेँ। ए भन्ने चाहिँ इनिसियल पोइन्ट, एदेखि बीमा जानलाई त A initial point, B final point हो। अब फाइनल पोइन्ट कसरी राख्ने भने एक्स एक्सिसमा 4 युनिट हिँड्ने, 1 2 3 4, पोजिटिभ हो नि, त्यही भएर राइटतिर हिँडिरहेको छु म। अब 5 युनिट चाहिँ माथितिर हिँड्ने कि तलतिर? माथितिर, किनभने पोजिटिभ दिएको छ। 1 2 3 4 5। फेरि मैले चेक गर्छु, एक्स एक्सिसमा 4 unit, 1 2 3 4, Y एक्सिसमा 5 unit, 1 2 3 4 5, यो पोइन्ट चाहिँ बी पोइन्ट रहेछ। त्यसपछि लाइन तानिदियो, डिरेक्सन दियो, काम सकिहाल्यो। त्यस्तै इएफ भेक्टर, इएफ भेक्टर चाहिँ 0 माइनस 4 ए, मैले यहाँनिरबाट स्टार्ट गर्छु 0 भनेपछि एक्स कम्पोनेन्ट चाहिँ 0 रे, कतै हिँड्ने होइन। अब माइनस 4 माथितिर कि तलतिर? क्लियरली तलतिर। त्यसो भए यो पोइन्ट चाहिँ ई हुने भयो, 1 2 3 4, यो पोइन्ट चाहिँ एफ हुने भयो। मैले यसरी लाइन जोडिदिएँ, यो चाहिँ इएफ भेक्टर 0 माइनस 4 भयो। त्यस्तै क्युआर भेक्टर, क्युआर भेक्टर, क्युआर vector मैले यतै कतैको पोइन्टलाई क्यू दिएँ, क्युआर एक्स कम्पोनेन्ट चाहिँ माइनस 2 भनेपछि लेफ्ट लाग्न पऱ्यो 1 2, अनि डाउन लाग्नु पऱ्यो 3 युनिट, 1 2 3 यो वाला, ठिक छ। एक्स एक्सिसमा चाहिँ लेफ्टतिर 2 युनिट, why एक्सिसमा डाउन 3 युनिट भने चाहिँ यो पोइन्ट चाहिँ आर हुने भयो, मतलब यो भेक्टर चाहिँ क्युआर भेक्टर हुने भयो। त्यस्तै पिक्यू भेक्टर, पिक्यू भेक्टर म यतैबाट स्टार्ट गर्छु, यसलाई मैले पी पोइन्ट भनिदिएँ। एक्स एक्सिसमा 3 युनिट लेफ्ट 1 2 3, त्यसपछि वाइ एक्सिसमा 2 युनिट माथितिर जानु पऱ्यो यो पोइन्ट, त्यसो भए यो भेक्टर चाहिँ पिक्यू भेक्टर हुने भयो, यो पोइन्ट चाहिँ क्यू पोइन्ट हुने भयो। पिक्यू भेक्टर चाहिँ 3 युनिट लेफ्ट 2 युनिट अफ है। यति गरेपछि काम सकिहाल्यो। ल question number third, find the column vector AB in the following condition भन्छ। ए को कोअर्डिनेट दिएको छ, बी को कोअर्डिनेट दिएको छ, अगाडि डिस्कसन गरियो फर्मुला। एबी भेक्टर झिक्दैछौँ भने ए इनिसियल पोइन्ट हो, बी टर्मिनल पोइन्ट हो। बी का कोअर्डिनेटलाई x2 y2 मान्ने, ए का कोअर्डिनेटलाई चाहिँ x1 y1 मान्ने। Formula x2 minus x1 y2 minus y1। यहाँ x2 को भ्यालु चाहिँ 7, x1 को भ्यालु चाहिँ 4, y2 को भ्यालु चाहिँ 9, y1 को भ्यालु चाहिँ 5। 7 minus 4 3, 9 minus 5 4। AB vector चाहिँ कोलममा 3 4 हुँदो रहेछ। ल त्यस्तै question number 4, find the column vector QP in the following condition भन्छ। पी को कोअर्डिनेट दियो, क्यू को कोअर्डिनेट दियो। भेक्टर कुन फाइन्ड आउट गर्दैछौँ भने क्यूपी। त्यसो भए पी का कोअर्डिनेटलाई x2 y2 मान्न पर्यो, क्यू का कोअर्डिनेटलाई x1 y1 मान्न पर्यो। यो ख्याल गर्ने, भेक्टर क्यूपी झिक्दैछौँ भने टर्मिनल पोइन्टका कोअर्डिनेटलाई x2 y2 मान्ने हो अनि इनिसियल पोइन्टका कोअर्डिनेटलाई x1 y1 मान्ने। त्यसपछि फर्मुला फेरि कोलम भेक्टर झिक्ने फर्मुला त x2 minus x1 y2 minus y1 हो। x2 को value -6, -6 -8 -2 -9 -14 -11 चाहिँ क्यूपी भेक्टर हो। त्यस्तै question number 5, if A is a comma 2, B is 6 comma b and AB vector is 4 2, find the value of A and B भन्छ। अब भेक्टर एबी को कुरा गरिरहेको छ, यिनी कोअर्डिनेटबाट एबी भेक्टर चाहिँ कति हुन्छ फाइन्ड आउट गर्छौँ। एबी भनेपछि ए का कोअर्डिनेटलाई x1 y1 मान्न पर्यो, बी का कोअर्डिनेटलाई चाहिँ x2 y2 मान्न पर्यो। त्यसपछि एबी भेक्टर झिक्ने फर्मुला यस्तो, एबी भेक्टर भने चाहिँ x2 minus x1 6 minus a अनि बी माइनस 2 हुने भयो। अनि एबी भेक्टर चाहिँ 4 2 दिएकै छ। त्यसपछि हामी करस्पोन्डिङ कम्पोनेन्टलाई इक्वेट गर्छौँ। 4 equals to 6 minus a, यसबाट ए को भ्यालु 2 आउँछ, b minus 2 equals to 2बाट चाहिँ बी को भ्यालु 4 आउँछ। यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। ल त्यस्तै question number 6, if PQ vector is 6 3 and the coordinate of P is -2 comma 2, find the coordinate of Q भन्छ। के अरे PQ vector, P का कोअर्डिनेटहरू के हुने भयो x1 y1 हुने भयो, Q का कोअर्डिनेटहरू x2 y2 भनेर सपोज गर्छौँ है। PQ vector भनिसकेपछि Q का कोअर्डिनेट x2 y2 हुने भयो, P का कोअर्डिनेट x1 y1 हुने भयो। अब फर्मुला लगाउँदा चाहिँ PQ vector equals to x2 minus x1 y2 minus y1 अनि x2 minus x1 को भ्यालु त -2 हो, यो माइनस र यो माइनस प्लस भइहाल्छ, x2 plus 2। त्यस्तै y2 minus y1 को भ्यालु -2 हो, फेरि यहाँनिर पनि y2 plus 2 भइहाल्छ। करस्पोन्डिङ कम्पोनेन्ट इक्वेट गर्छौँ क्वेसन नम्बर 5 जस्तै x2 र y2 को भ्यालु आइहाल्छ, त्यो भने क्यू का कोअर्डिनेट भइहाल्छ, फाइनल एन्सर भइहाल्छ। यो चाहिँ do your self. त्यस्तै question number 7, if coordinate of D दिएको छ, कोअर्डिनेट अफ are दिएको छ, एस दिएको छ, टी दिएको छ, डिआर भेक्टर र एसटी भेक्टर इक्वल देखाउनुहोस् भन्छ। पहिला डिआर भेक्टर झिक्न पर्यो, आरका कोअर्डिनेटलाई x2 y2 मान्ने, एसका कोअर्डिनेटलाई x1 y1 मान्ने, कोलम भेक्टरको फर्मुला लगाउने, डिआर भेक्टर झिक्ने। त्यसपछि फेरि एसटी भेक्टर झिक्ने, टीका कोअर्डिनेटलाई x2 y2 मान्ने, एसका कोअर्डिनेटलाई x1 y1 मान्ने, त्यसपछि फेरि कोलम भेक्टरको फर्मुला लगाउने, एसटी भेक्टर झिक्ने, यो र यो सेम आउँछ, प्रुफ्ड भइहाल्छ। ल त्यस्तै question number 8, if A is a comma 6, B is 4 comma 1, C is 3 comma b and D is 6 comma 1 भन्छ। अनि एबी भेक्टर र सिडी भेक्टर इक्वल हो भन्छ, then find the value of A and B भन्छ। त्यसको लागि पहिला एबी भेक्टर झिक्न पर्यो, सिडी भेक्टर झिक्न पर्यो, यिनी दुईटालाई इक्वेट गरेर ए र बीको भ्यालु झिक्न पर्यो। एबी भेक्टर झिक्न त हामीले सिकिसकेका छौँ। एबी भेक्टर भने बीका कोअर्डिनेटलाई x2 y2 मान्ने, ए का कोअर्डिनेटलाई x1 y1 मान्ने, कोलम भेक्टरको फर्मुला लगाउने। मैले यहाँनिर फर्मुला लगाएन, यसरी गरे पनि हुन्छ अथवा फर्मुला लगाएर अगाडि बढे पनि हुन्छ। बीको कोअर्डिनेट x2 y2 हो, ए को कोअर्डिनेट x1 y1 हो। x2 minus x1 4 minus a, y2 minus y1 1 minus 6, यो भने चाहिँ 4 minus a 1 minus 6 भने चाहिँ -5। एबी भेक्टर यस्तो देखियो। त्यस्तै सिडी भेक्टरको लागि डीको कोअर्डिनेट चाहिँ x2 y2 हो, सीको कोअर्डिनेट x1 y1 हो। Again x2 minus x1 6 minus 3, y2 minus y1 1 minus b, 6 minus 3 भने 3, 1 माइनस बी। अनि क्वेसनले भन्छ एबी भेक्टर र सिडी भेक्टर इक्वल हुन् रे, त्यसो भए यो इक्वल्स टु यो हो। अब करस्पोन्डिङ कम्पोनेन्ट इक्वेट गर्छौँ, 4 minus a equals to 3, 4 minus a equals to 3बाट चाहिँ यहाँनिर सिम्प्लिफाई गऱ्यो भने ए को भ्यालु 1 आउँछ। त्यस्तै -5 equals to 1 minus b हो, यसलाई सिम्प्लिफाई गऱ्यो भने बीको भ्यालु चाहिँ 6 आउँछ। यो चाहिँ फाइनल एन्सर हो। ल आजको भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा हामी रिमेनिङ क्वेसन्सहरू, रिमेनिङ एक्सर्साइजहरू सल्भ गर्नेछौँ। Okay, thanks for watching.